हेलो नमस्ते everyone, welcome back to again. साथीहरू, आज हामी कुरा गर्नेछौँ कुडको बारेमा। धेरै साथीहरूलाई लाग्ने गर्छ कुड भनेको क्यानको पास्ट फर्म हो, तर त्यस्तो होइन साथीहरू। आज हामी कुडको बारेमा पिएचडी गर्नेछौँ। कुडको बारेमा एक एक चिज जति पनि तपाईहरूलाई डाउट छ, जति पनि तपाईहरू कन्फ्युज हुनुहुन्छ कुडको बारेमा लिएर, म त्यसको बारेमा एक एक डिटेलमा तपाईहरूलाई भिडियो बनाइरहेको छु। एक एक चिजको बारेमा म तपाईहरूलाई भन्नेछु। त्यसैले साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि म कुडको बारेमा तपाईहरूलाई पिएचडी गराउँदैछु। जस्तै म तपाईहरूलाई भन्नेछु, तपाईहरू बिगिनर लेभलमा तपाईहरूले थाहा पाउनुपर्ने कुरा भनेको के हो भने सबैभन्दा पहिला पास्टको एबिलिटी त हो। पास्टमा जो एबिलिटी थियो, भूतकालमा जो क्षमता थियो हामीमा, त्यो हामीले भन्न सकिन्छ कुडको प्रयोग गरेर। अनि पोलाइट रिक्वेस्ट पनि गर्न सकिन्छ। तर त्योभन्दा अरू पनि धेरै चिजहरू छन् जुनमा हामीले कुडको प्रयोग गर्न सकिन्छ साथीहरू। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
Okay friends, let's get into the topic.
सबैभन्दा पहिलो हामीले युज गर्ने भनेको हामीले पास्टको एबिलिटी जनाउनमा, जहाँ भूतकालमा जो हामीले गरिसक्यौँ, जहाँ सक्थ्यौँ, सक्थे जस्ता शब्दहरू युज हुन्छ। जस्तै म सानो छँदा खेल्न सक्थेँ, पौडिन सक्थेँ, म जवान छँदा दौडिन सक्थेँ जस्ता शब्दहरू जहाँ युज हुन्छ त्यहाँ कुडको प्रयोग हुन्छ साथीहरू। जस्तै तपाईहरू यहाँ इक्जाम्पल देख्न सक्नुहुन्छ।
You can see the example on your mobile screen.
सुरुमै छ साथीहरू सक्थ्यो, सक्थे। जस्तै I could swim when I was 5, म 5 वर्षको हुँदा पौडिन सक्थेँ। त्यस्तै अर्को इक्जाम्पल छ she could speak English, उनी अङ्ग्रेजी बोल्न सक्थिन्। जहाँ सक्थे, सक्थ्यो जस्ता शब्दहरू युज हुन्छ त्यहाँ कुडको प्रयोग हुन्छ साथीहरू। यो बेसिक हो। I could swim when I was 5, म 5 वर्षको हुँदा पौडिन सक्थेँ। ओके साथीहरू, यहाँ तपाईँलाई कन्फ्युज छैन होला। यो त तपाईँहरूलाई अलरेडी पहिला नै थाहा थियो होला सायद, मलाई लाग्छ, किनकि सबै धेरै जस्ता स्टुडेन्टहरूलाई लाग्छ क्यानको पास्ट फर्म could हो। त्यसैले धेरै साथीहरूले कुडको प्रयोग यहाँ आरामले गर्नुहुन्छ साथीहरूले। यो त एकदमै बेसिक हो। अनि त्यस्तै हामी सेकेन्ड अप्सनमा जान्छौँ साथीहरू। यहाँ रहेको छ पोलाइट रिक्वेस्ट। जस्तै हामीले विनम्र अनुरोध गर्नु पर्यो भने, कसैलाई कुनै चिजको लागि अनुरोध गर्नु पर्यो भने त्यहाँनिर कुडको युज गर्न सकिन्छ साथीहरू। जस्तै could you help me, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ। यो एकदमै पोलाइट हो है साथीहरू। जो क्यान, जस्तै can you help me भनिन्छ नि, त्यहाँ चाहिँ अलि तुच्छ जस्तो हुन्छ, सिधा डाइरेक्ट भनेको जस्तो हुन्छ भने could you help me चाहिँ एकदमै विनम्र अनुरोध मानिन्छ साथीहरू। यो एकदमै शिष्टाचार जस्तो मानिन्छ साथीहरू। जस्तै तल अर्को अप्सन देख्न सक्नुहुन्छ साथीहरू, एक्जाम्पल छ अर्को, could you open the door. यहाँनिर प्लिज पनि लगाउन सकिन्छ, तर केही छैन, could you already नै पोलाइट रिक्वेस्ट हो, त्यसैले प्लिजको जरुरत छैन साथीहरू। Could you open the door, कृपया ढोका खोलिदिनुहुन्छ। कसै कसै साथीहरूलाई त पहिले नै यो सबै चिज थाहा छ होला, यो दुईटा त सामान्य हो। अब तपाईहरूले यहाँनिर कुडको प्रयोग कहाँ गर्न सक्नुहुन्छ भने अर्को यस्तो छ पोलाइट पर्मिसन, विनम्र अनुमति माग्ने, एकदमै नम्र भएर अनुमति माग्ने। जस्तै could I use your phone, के म तपाईँको फोन प्रयोग गर्न सक्छु। Could I come in, के म भित्र आउन सक्छु। साथीहरू यो त्यति इम्पोर्टेन्टहरू छैनन्, त्यही पनि हामी कुडको लागि पिएचडी गरिरहेका छौँ। कुडमा पुरै जति पनि कुडको युजहरू हुन्छ सबै हामी जान्ने प्रयास गरिरहेको छौँ। त्यसैले हामी यो पनि जान्न एकदमै जरुरी छ, किनकि साथीहरू पोलाइट पर्मिसनका लागि त धेरै अप्सन शब्दहरू छन्, वर्डहरू छन्। जस्तै हामीले सधैँभरि पढ्दै आइरहेका, सधैँ हामीले स्कुलमा थाहै नै छ। जस्तै हामी इन्टर गर्न खोज्छौँ उसमा क्लासरुममा, त्यतिखेर हामीले भन्ने गर्छौँ may I come in sir, may I come in ma'am. हो, त्यही अनुसार हो। मेको बारेमा हामी पछि कुरा नै गर्नेछौँ। कुडको प्रयोग पनि गर्न सकिन्छ, मेको ठाउँमा कुडको प्रयोग गर्न सकिन्छ। जस्तै could I come in, के म भित्र आउन सक्छु। हो साथीहरू, पोलाइट पर्मिसनको लागि पनि, मतलब विनम्र अनुमति माग्नका लागि, एकदमै नम्र भएर विनम्र भएर अनुरोध माग्नु पर्यो भने पनि कुडको प्रयोग गर्न सकिन्छ। Could I use your pen, के म तपाईँको कलम युज गर्न सक्छु, प्रयोग गर्न सक्छु। हो, यस्ता ठाउँहरूमा पनि कुडको प्रयोग गर्न सकिन्छ साथीहरू। त्यस्तै अर्को छ पोसिबिलिटी, मतलब सम्भावना, यस्तो हुन सक्छ, यस्तो सक्छ भन्ने जहाँ शब्दहरू आउँछ त्यस्तो ठाउँमा पनि कुडको प्रयोग गर्न सकिन्छ साथीहरू। जस्तै तपाईहरूलाई यहाँ इक्जाम्पल छ, it could rain today, आज पानी पर्न सक्छ, सम्भावना छ, जहाँ सक्छ, पर्न सक्छ, it could rain today, त्यस्तो ठाउँमा पनि कुडको प्रयोग गर्न सकिन्छ।
त्यस्तै अर्को छ this could be true, यो सत्य हुन पनि सक्छ, हुन सक्छ, यो सत्य हुन सक्छ है भन्ने जस्ता कुराहरू आउँछन् जहाँ सम्भावना सो गरिरहेको हुन्छ, त्यस्तो ठाउँमा कुडको प्रयोग गर्न सकिन्छ साथीहरू। This could be true, यो सत्य हुन सक्छ। It could rain today, आज पानी पर्न सक्छ है साथीहरू। यस्तो ठाउँमा पनि जहाँ पोसिबिलिटी हुन्छ, पर्न सक्छ भन्ने सम्भावना हुन्छ, त्यस्तो ठाउँमा कुडको प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै अर्को छ सजेसन। तपाईहरुले देख्न सक्नुहुन्छ सजेसनको लागि त हामीहरूले सुडको प्रयोग पनि गर्न सक्छौँ, तर त्योवाला सुड र यो कुडको सुझावमा अलि फरक छ साथीहरू। जस्तै यहाँ इक्जाम्पल देख्न सक्छौँ हामी, we could go by bus, हामी बसबाट जान सक्छौँ। तर सजेसन सुडको सजेसनमा चाहिँ तपाईँले you should go by bus भनेर भन्नुपर्छ, जहाँ त्यसको नेपालीमा हुन्छ तिमीले बसबाट जानुपर्छ, त्यस्तो हुन्छ भने। तर कुडमा चाहिँ सक्छौ भन्ने हुन्छ। जस्तै you could try again, तिमी फेरि प्रयास गर्न सक्छौ, तिमी फेरि प्रयास गर्न सक्छौ। You could try again, कसैलाई सजेसन दिन पर्यो भने यहाँ कुडको प्रयोग गर्न सकिन्छ। सुडको बारेमा हामी पछि कुरा गर्ने नै छौँ। यहाँनिर यदि you should try again भनेर लेख्यौँ भने त्यहाँ पनि सजेसन त सजेसन हुन्छ, सुझाव हुन्छ, तर त्यसमा चाहिँ अलि गर्न सक्छौ, गर्नुपर्छ भन्ने जस्ता शब्दहरू आउँछन् भने you could try again मतलब तिमी फेरि प्रयास गर्न सक्छौ है, सक्छौ भनेर जहाँ सजेसन दिइन्छ त्यस्तो ठाउँमा चाहिँ कुडको प्रयोग गर्न सकिन्छ। ओके साथीहरू, त्यस्तै अर्को छ कन्डिसनल सेन्टेन्स। जस्तै कन्डिसनल सेन्टेन्सहरू 3-4वटा सेन्टेन्सहरू छन्, त्यसको बारेमा हामी अर्को भिडियोमा कुरा गर्ने नै छौँ। जस्तै zero conditional, first type of conditional, यस्ता यस्ता चारवटा कन्डिसनलहरू छन्, त्यसको बारेमा पछि कुरा गर्ने छौँ। जस्तै त्यसको मतलब हुन्छ यदि यस्तो भयो भने यस्तो हुन्थ्यो, यस्तो भयो भने यस्तो गर्न सकिन्थ्यो जस्ता शब्दहरू बन्छ। कन्डिसनल मतलब त्यस्ता शब्दहरू हुन्छन्, त्यो हामी विस्तृतमा अर्को भिडियोमा कुरा गर्ने नै छौँ। जस्तै यहाँनिर कुडको लागि कन्डिसनलमा कसरी युज गर्ने भनेपछि जस्तै if I had money I could buy a car, यदि मसँग पैसा हुन्थ्यो भने म कार किन्न सक्थेँ। साथीहरू है, के भन्न खोजेको छ यहाँ, यदि मसँग यस्तो हुन्थ्यो भने म यस्तो गर्न सक्थेँ, यदि यस्तो भयो भने म यस्तो गर्न सक्थेँ भन्ने जस्ता शब्दहरू जहाँ शब्दहरू आउँछन् त्यस्तो ठाउँमा हामीले कुडको प्रयोग गर्न सकिन्छ। जस्तै म अर्को इक्जाम्पल तपाईँहरूलाई दिन्छु, ध्यान दिएर सुन्नुहोला साथीहरू। If I had more time I could help you, यदि मसँग धेरै समय भएको भए म तिमीलाई सहयोग गर्थेँ, गर्न सक्थेँ। ओके साथीहरू, जस्तै अनि अर्को इक्जाम्पल हेर्नुहोस्, त्यस्तै अर्को इक्जाम्पल हेर्नुहोस् साथीहरू। If she studied harder she could pass the exam, यदि उनले मेहनत गरेर पढेकी भए उनी परीक्षामा पास गर्न सक्थिन्। साथीहरू यस्तो भए यस्तो हुन सक्थ्यो भन्ने शब्दहरू जहाँ आउँछ त्यहाँ कुडको प्रयोग गर्न सकिन्छ। ओके साथीहरू, त्यस्तै हामी अब कुडको अन्तिम स्ट्रक्चरमा छौँ। देख्न सक्नुहुन्छ जहाँ अब यसमा के हुन्छ भनेपछि पास्टमा पोसिबिलिटी थियो तर त्यो अपर्च्युनिटी त्यो मिस भयो, जुन पोसिबिलिटी थियो हामीले त्यो मिस गरिसक्यौँ। त्यो अपर्च्युनिटी जो मौका थियो पास्टमा, भूतकालमा जुन हामीले गर्न सक्थ्यौँ तर त्यो गरिएन, त्यो सकिएन, त्यस्ता कुराहरू भन्नु पर्यो भने त्यहाँ पनि could have plus V3 लगाएर हामीले साथीहरू यसलाई युज गर्न सकिन्छ। जस्तै म भन्न सक्थेँ, म खेल्न सक्थेँ, म यो गर्न सक्थेँ तर गर्न सकिएन, खेल्न सकिएन, भन्न सकिएन जस्ता शब्दहरू भन्नु पर्यो भने could have plus V3 लगाएर हामी त्यो सेन्टेन्स बनाउन सक्छौँ साथीहरू। जस्तै फर्स्ट इक्जाम्पल हेर्न सकिन्छौँ, I could have won the match, मैले खेल जित्न सक्थेँ तर जितिनँ है, जितेको चाहिँ छैन, जितेन मैले, पछि रिग्रेट भयो, मैले जित्न सक्थेँ तर सकेन भन्ने जहाँ शब्दहरू हुन्छन्, मैले जित्न सक्थेँ, मैले खेल जित्न सक्थेँ तर जितेन। त्यस्तो अर्को इक्जाम्पल छ, you could have told me, तिमीले मलाई पहिला भन्न सक्थ्यौ, तिमीले मलाई भन्न सक्थ्यौ तर भनेनौ। हो, यस्ता शब्दहरू जहाँ युज हुन्छन् त्यहाँ हामीले could have plus V3 लगाएर भर्बको थर्ड फर्म लगाएर त्यहाँनिर कुडको प्रयोग गर्न सकिन्छ साथीहरू, त्यस्ता सेन्टेन्सहरू बनाउन सकिन्छ। ओके साथीहरू, मलाई लाग्छ तपाईँहरू कुडको बारेमा स्पष्ट हुनुभयो होला। कुडको बारेमा केही नलेज तपाईँहरूले गेन गर्नुभयो भने तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला साथीहरू। हामी अर्को भिडियोमा भेट्नेछौँ। Till then Keep learning, keep watching, keep practicing. Thank you so much everyone.